घरको लक्ष्मी भन्नाले घरमा समृद्धि ल्याउने, माया बाँड्ने, परिवारलाई जोडेर राख्ने आमा अथवा पत्नीलाई हेर्ने एउटा दृष्टिकोण हो। अनि आँगनको दूर्गा भन्नाले बाहिरको आएको परिस्थितिसँग कस्तो प्रकारले लड्दै जुझ्दै एकजना नारीले आफूलाई समाजमा स्थापित गर्छ, त्यसलाई आधार मानेर हामीले सुरु गरेको कार्यक्रम हो घरको लक्ष्मी आँगनको दूर्गा। र यहाँहरू सबैलाई हिमालयन नेटवर्कको तर्फबाट अनि म स्वयं पार्वती देवानको तर्फबाट यस कार्यक्रममा स्वागत अनि अभिवादन टक्राउँदछौँ। अनि आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँलाई तपाईहरूसँग परिचय गराउँदै हामी माझ आजका अतिथि श्रीमती माला निरौला। नमस्ते मालाजी, तपाईले आफ्नो बारेमा अलिकति केही परिचय राखिदिने हामी निवेदन गर्दछौँ।
नमस्कार, हिमालयन नेटवर्कलाई अनि पार्वती देवान म्यामलाई फर ह्याभिङ मी here. मेरो नाम हो माला, माला निरौला भनेर मलाई कर्मक्षेत्रमा र अरू मान्छेहरूले धेरै जसो चिन्छन्। मेरो फादर आर्मीमा हुनुहुन्थ्यो। मेरो जन्म भएको हो नर्थ लखिमपुर असममा। बेसिकली मेरो पेरेन्ट्सहरू असमदेखि हुनुहुन्छ, बाबा शिलङदेखिको। अनि आर्मीमा हुनाले हामी थुप्रो जग्गा हामी ट्राभल गऱ्यौँ। अम्बाला, मेरो जति मलाई याद छ अम्बालामा मेरो बिगिनिङ भएको मेरो प्राइमरी एडुकेसन भनौँ।
हजुर,
त्यहाँदेखिको पन्जाबमा थुप्रो जग्गा गयौँ, अबोहर जस्तो फर इक्जाम्पल, अम्बाला त भनिसकेँ मैले, अहिले याद आउँदै छैन। थुप्रो जग्गा त्यसरी हामी थुप्रो, हजुर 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 गर्दै अन्त अम्बाला गयौँ, यहाँ गयौँ हामी झाँसी, त्यहाँदेखिको पानागढमा मैले पढेँ, केभी पानागढ।
भारतको विभिन्न क्षेत्रहरूमा तपाईँले बिताउनु भएको छ। त्यो झाँसी,
त्यहाँबाट लास्ट मेरो बाबाको पोस्टिङ यहाँ भएको थियो, केभी सरी सिलगढीमा।
हजुर,
त मैले यहाँ हजुर नै यही हजुर सिलगढी खप्रेलमा।
सिलगढी, बेङदेवी, यही सिलगढी, ओके ओके ओके, खप्रेल,
त मैले 10th र 12th यहाँ गरेर पछि मेरो ग्रेजुएसन सिलगढीबाट गरेँ। यो हो मेरो। I am married with my two daughters छन्।
हजुर हजुर, ओके। भनेपछि तपाईँको शिक्षा दीक्षा केन्द्रीय विद्यालयबाट भएको, तपाईँले नेपाली पढ्नु भएको छैन है?
हजुर, हाफ छैन, कहिले पनि पढेको छैन, हिन्दी पढेको हाफ भनौँ न, किनभने बाबा ट्राभल गर्नुहुन्थ्यो त कहिले कन्भेन्टमा पढ्यौँ, कहिले आर्मी स्कुलमा पढ्यौँ, गर्दा गर्दा मैले क्लास 7 देखिको केबीमा पढेको।
हजुर हजुर। र तपाईँ एकजना शिक्षिका पनि हुनुहुन्छ है, तपाईँ बाहिर कर्म क्षेत्रमा पनि काम गर्नुहुन्छ अनि घरमा पनि तपाईँ एकजना आमा, एकजना गृहिणी भएर काम गर्नुहुन्छ होइन?
हजुर।
अनि घर र त्यो बाहिरको जुन एउटा सामञ्जस्य छ त्यसलाई कसरी ब्यालेन्स गर्नुहुन्छ?
यो त कुनै नयाँ कुरा होइन मेरो विचारले। हर औरतले, जसले तपाईँ पनि जस्तो एउटा टिचर हुनुहुन्छ, तपाईँले घरको काम पनि गर्नुहुन्छ, बाहिर यहाँ पनि यति सफलतापूर्वक यो तपाईँले होस्टिङ गर्नुहुँदैछ। सबैले स्टोरी एउटै हो, कुनै नयाँपन नयाँ छैन। नर्मली आफूलाई मेन्टली फिजिकली आफूलाई स्ट्रङ राख्नु पर्यो मलाई लाग्छ सबभन्दा पहिला। अन्त हर काम आफै हुँदै जान्छ, go with the flow type. म कुनै प्रकारले प्लान गरिरहेको हुँदिनँ कि म यसो गर्छु त्यसो गर्छु।
ओके
एज एन्ड when जस्तो जे आउँछ त्यसलाई त्यसरी नै चल्दै जानुपर्छ र मलाई लाग्छ काम हुँदै गर्छ। यस, तर आफूलाई मेन्टली चाहिँ at the back of the mind रहन्छ मेरो कि म अब नेक्स्ट स्टेप अब यो गर्छु, त्यसपछि त्यो गर्छु, या फ्युचरको प्लानिङको लागि पनि, या एक हप्ता पछि के छ, त्यो दिमागमा चलिरहेको हुन्छ।
ओके, हजुर।
अन्त त्यसलाई अब राइट टाइममा राइट सपोर्ट राइट पिपल पाउँदै जान्छ, काम हुँदै जान्छ, त्यसो हो।
त तपाईँ अविवाहित हुँदाखेरि है, अब तपाईँ एकजना छोरी भएर जन्मिनु भयो होइन, हाम्रो समाजमा छोरीको अब एउटा स्टेटमेन्ट कायम छ है, छोरी जन्मिँदाखेरि लक्ष्मी जन्मियो भनेर भन्छ, छोरा जन्मिँदा कहिले पनि कुबेर जन्मियो त भन्दैन होइन, तर त्यो लक्ष्मीको एउटा जन्मियो भनेर त्यो एउटा ट्याग लगाइदिन्छ के।
हजुर, भन्दैन भन्दैन।
अनि तर पनि समाजमा थुप्रै बेरियरहरू छ, लक्ष्मी जन्मियो तर लक्ष्मीलाई पनि ब्यारियर लगाइदिन्छ।
हो हो हो
र अविवाहित हुँदा तपाईँ छोरी भएर जन्मिनु भयो, कतिवटा तपाईँले च्यालेन्जेसहरू फेस गर्नुभयो, बाधाहरू, र विवाहित भएपछि पनि तपाईँले कतिवटा च्यालेन्जेसहरू फेस गर्नुभयो, त्यसमा तपाईँ के डिफ्रेन्स पाउनुहुन्छ?
हो। यसको कुरा मैले भनौँ भने अलिकति लामो हुन जान्छ।
हजुर, हुन्छ हुन्छ, भन्नुहोस्।
मान्छेहरूले जेनरली भन्छ कि अविवाहित म पहिला राम्रो थियो, मतलब अहिले मलाई यस्तो भयो, मलाई यति बन्दिस छ, रुकावट छ। मेरो कुरा भनौँ भने मेरो ब्याङ अपोजिट छ भन्नु मिल्दैन, तर यस मलाई लाग्छ कि म अविवाहित हुँदा जति मलाई रोकटोक थियो भनौँ न, त्यसको ठिक अपोजिट छ अहिले चाहिँ।
हजुर हजुर।
I am very free, मतलब के मलाई केही सोच्नु नै पर्दैन। मैले यति राम्रो सपोर्ट पाएको छु कि मलाई त्यति साह्रो मेरो लागि त्यो बन्दिस जो छ, जसलाई भन्छ, त्यो छैन।
सोच्नै पर्दैन। हजुर हजुर हजुर, बाधाहरू छैन।
हजुर, तर अविवाहित हुँदाखेरिको पनि मलाई यस्तो लाग्छ, तपाईँले जसरी भन्नुभयो लक्ष्मी जन्मियो भन्दा, यस घरमा मलाई मेरो एडभान्टेज के थियो भने म सब घरमा सबभन्दा सानो, हामी 5 भाइ बहिनीमा म सबभन्दा सानो, त कान्छी भन्ने भएकोले गर्दा चाहिँ फ्रिडम चाहिँ पुरा थियो। अब बाबाले पनि अब कसैले अब लाइक मेरो फादर आर्मीमा हुनुहुन्थ्यो, अन्त कोही गेस्टहरू आउँथ्यो, बातचित गर्थ्यो, ये बेटी नै है मेरा बेटा है भन्नुहुन्थ्यो। अन्त त्यो बाबाले पनि त्यति नै फ्रिडम दिएर।
तर एकछिन रोकेँ मैले, यो सेन्टेन्स किन बेटीलाई चाहिँ बेटा भन्नु पर्यो, बेटालाई त बेटी भन्दैन त।
हजुर, एक्ज्याक्टली, भन्दैन भन्दैन, राइट। त हाम्रो सोसाइटीको स्ट्रक्चरै यस्तो छ मलाई लाग्छ।
हजुर हजुर,
अरू हाम्रो बाबा त आजको जमानाको, अहिले त भेरी बाबा अहिले हुनुहुँदैन, सो बाबाको टाइममा पहिला पनि त्यस्तै थियो होला नि त।
ओके ओके।
अन्त तिनीहरूको त्यो सोसाइटीको, हाम्रो सोसाइटीको एक्ज्याक्टली त्यो स्ट्रक्चरै त्यस्तो छ, त्यसरी नै उनीहरूले सोच्दै आएको छ र उनीहरूलाई त्यही लाग्छ कि अरे छोरीलाई छोरी होइन छोरा जस्तो, मतलब छोरा भनेपछि फ्रिडम होला नि त, छोरा भनेपछि म वेल गुड एडुकेसन दिन्छु, छोरा हो भनेर म बाहिर जाने उसलाई फ्रिडम दिन्छु भन्ने थियो होला।
समाज सामाजिक मानसिकता नै त्यस्तो। फ्रिडम दिन्छु।
किनभने मेरो दिदीको बिहा सानो एजमा भयो, ठुलो दिदीको, माल दिदीको पनि अब अलिक मतलब त्यत्रो सानोमा होइन, बट एनिवे मलाई चाहिँ त्यो रुकावट परेन।
परेन।
प्लस मेरोभन्दा माथिको दादा र म we were more like friends नि दुईजना, अन्त दुईजना झगडा पनि पर्थ्यो, कुटाकुट पनि पर्थ्यो, खेल्थ्यौँ पनि सँगै छ, त्यो टाइपमा त्यो हिसाबले चाहिँ फ्रिडम पाएँ।
Okay okay.
बट त्यसको बावजुद पनि 7 बजी दादा आउँछ भने ठिक छ, तर 7 बजी चाहिँ तिमी आउनु सक्दैनौ, 6, 6:30मा तिमीलाई घरमा, 6 o'clock तिमीलाई घर आउनुपर्छ। यसमा म तपाईँलाई एउटा सानो एउटा स्टोरी भन्छु कि हाम्रो त्यो टाइममा बसेसहरू यति प्लाइ गर्दैन थियो।
Okay okay, भन्नु। ओके।
अन्त जब सिलगढी कलेजमा जाँदा त्यो हाम्रो त्यहाँबाट लास्ट बस मेरो ख्याल चाहिँ सिलगढीबाट 4 बजी छोड्थ्यो। मेरो प्र्याक्टिकल सुन्थ्यो, प्र्याक्टिकल्स 4:45 हो कि 3:45मा स्टार्ट हुन्थ्यो, मलाई ठिक एक्ज्याक्टली याद छैन, बहुत पुरानो कुरा हो।
त्यसैमा हुन्थ्यो। मलाई पनि याद छ, 4:45 त्यस्तै हो।
अन्त एकपल्ट म लास्ट बसमा आउँदाखेरि स्ट्यान्डमा त्यति बेला बसेस चल्थेन, बाबा आमा दादा सबजना पर्खेर मतलब कि गाडी कहिले आउँछ, यो किन आइपुगेन भनेर। त्यति बेला
जब कि त्यो बेलामा अहिलेको भन्दा पुरै सेफ थियो है, मोबाइल थिएन,
सेफ थियो, मोबाइल थिएन, अब फोन कसरी गर्नु, गाडीबाट आउँदा बाबालाई नेक्स्ट डे जानु पर्दैन त कलेज पढ्नु पर्दैन भनेको, त्यस्तो पनि।
त्यस्तो पनि सिचुएसन थियो है।
तर त्यही जग्गामा दादा आएको भए त बाबाले भन्नुहुन्थेन होला होला,
भन्थेन, मतलब त्यो डिफ्रेन्सिएट चाहिँ थियो, तपाईँले अनुभव गरेको।
थियो, डेफिनेटली थियो। बहुत गरेको मैले, बहुत गरेको। केस अब काट्नु दिन्थेन बाबाले, पहिला मेरो केस लामो थियो होइन, केस काट्नु हुँदैन, नारीहरूको गहना भन्नुहुन्थ्यो होइन।
ओके ओके।
तर तपाईँलाई म भनौँ अझै इन्ट्रेस्टिङ कुरा, मेरो बिहा भएको 19thमा, डेट म मन्थ भन्दै छैन, 16thमा गएर मैले चाहिँ केस काटेर आएको फर्स्ट, मेरो फ्रिडमको फर्स्ट स्टेप त्यो थियो।
सोच्नु दर्शकवृन्द, एउटा नारीलाई स्वतन्त्रताको एउटा मापदण्ड चाहिँ केस काट्नु पनि थियो। अब त्यस्तो है।
केसको त थुप्रो स्टोरिजहरू छ, अब अहिले भनौँ भने थुप्रो कुरा हुन्छ।
ओके ओके, केसको स्टोरी त मसित पनि छ है।
त त्यो एउटा स्टोरी हो कि थुप्रो कुराहरूमा, यो मात्रै होइन, जब मैले फर्दर स्टडिजहरू गर्नु जाँदा मेरो फ्रेन्ड अहिले राजस्थानमा छ, त्यसले मलाई भनेको थियो चल तु और मैं दोनों पढेंगे, जम्मूमा आइज, त्यसले एमएससी गर्दै थियो।
र हजुर हजुर,
बाबाले पठाउनु भएन कि भाइ यत्रो टाढो छोरीलाई कसरी पठाउनु, को जान्छ को लिनु आउँछ। त्यति बेला मेरो ख्याल चाहिँ ट्रान्सपोर्टको सुविधा पनि थिएन होला सायद, या उसको के मजबुरी थियो भने थाहा छैन, but anyway, but I'm thankful to my parents कि यति लायक त बनाउनु भयो।
थिएन। तर पनि यति त भयो, तपाईँ आज आफू होइन एउटा फाइनेन्सियली इन्डिपेन्डेन्ट भएर, सोसियली इन्डिपेन्डेन्ट भएर काम गरिरहनु भएको छ है।
हजुर हजुर हजुर। वेराज मेरो हस्बेन्डको साइडमा मलाई त्यस्तो केही बन्देज छैन।
त्यही म क्वेसन सोध्नु आँटेको थिएँ कि तपाईँलाई इन लजको फ्यामिलीमा चाहिँ कति सपोर्ट छ, कति फ्रिडम छ, कति के छ,
अच्छा भन्नुहोस्। अच्छा, सपोर्ट र फ्रिडममा म एउटा कुरा भन्छु। सपोर्ट त मतलब मैले तपाईँलाई जसरी भनिहालेँ टोटली अपोजिट छ पनि भन्नु सक्दिनँ र कतिवटा पोइन्टमा म कुरा गर्नु पनि चाहन्न, बट फ्रिडमको हिसाबले म भनौँ भने कि मलाई लाग्छ कि हर औरत या हर केटी फाइनेन्सियली यदि स्टेबल होस् नम्बर 1, अनि आफूमाथि उसलाई ट्रस्ट हुनुपर्छ।
ट्रस्ट हुनुपर्छ,
यो दुईटा चिज छ भने नि उसलाई कसैले रोक्नु सक्दैन।
त्यो सेल्फ बिलिभ भन्ने चिज
सेल्फ बिलिफ कसैले रोक्नु सक्दैन। यदि कसैले तपाईँलाई सपोर्ट गर्दै छैन भने पनि तपाईँलाई विदाउट सपोर्ट पनि तपाईँले के गरिसक्नुहुन्छ जो तपाईँलाई चाहनुहुँदैछ।
गरिसक्छ।
त्यो कसैले रोक्नु सक्दैन।
करेक्ट,
त मलाई लाग्छ कि मेरो फ्रिडम अलिकति मेरो सेल्फ बिलिफले आयो, अलिकति मलाई थाहा थियो कि म गर्नु सक्छु, म पुल गरिहाल्छु यसलाई, यो सिचुएसनलाई भन्ने थियो।
त्यो त।
प्लस मेरो फ्यामिलीमा जस्तो मेरो हस्बेन्ड मतलब he is extremely supportive. यति बेसी सपोर्टिभ पनि हुनु हुँदैन जस्तो लाग्छ क्या मलाई कहिले कहिले, because म जस्तो टाइप अफ पर्सन छु, मलाई सपोर्ट मात्रै होइन, मलाई पछाडि एउटा कसैले धक्का पनि दिनुपर्छ, पुस चाहिन्छ।
ओके, कहिलेकाहीँ पुस पनि चाहिन्छ।
त्यो he is extremely supportive. उहाँको फ्यामिलीहरू पनि, एक फ्यामिली मेम्बर्सहरू जति हुनुहुन्छ
that means एउटा प्रोग्रेसिभ नारीको पछाडि पनि, सक्सेसफुल नारीको पछाडि पनि एउटा प्रोग्रेसिभ पुरुष हुन्छ भन्ने चाहिँ तपाईँको केसमा पनि एकदमै चरितार्थ छ है।
very supportive फ्यामिली। एकदम एकदम I agree. हजुर हजुर हजुर, 100%
अब वर्क, अब तपाईँ काम गर्नुहुन्छ अनि वर्क प्रेसर त हुन्छै हुन्छ, किनभने अब हामी दुईजना एउटै इन्स्टिट्युसनमा छौँ है, अनि यो एकदम कर्पोरेट इन्स्टिट्युसन जस्तो छ र त्यहाँ त वर्क प्रेसर त हुन्छ नि, कुनै पनि वर्क प्लेसमा वर्क प्रेसर हुन्छ।
डेफिनेटली। हजुर हजुर, एकदमै छ।
तर त्यो वर्क प्रेसरलाई चाहिँ तपाईँ घरमा आएर चाहिँ त्यो वर्क प्रेसरलाई, घरको पनि प्रेसर हुन्छ नि, त्यो बेलामा कसरी तपाईँले त्यसलाई तालमेल गर्नुहुन्छ?
हजुर, यसमा म तपाईँलाई दुईटा फेजमा भन्नु सक्छु म्याम। पहिला मेरो जब नानीहरू सानो थियो, अहिले त उनीहरू पढ्दैछन्, एउटाले काम गर्छ, बाहिर गयो उनीहरू। त अहिले म आफूलाई एकदमै रिल्याक्स फिल गर्छु। Work pressure, extreme work pressure छ, जस्तो अघि हामीले कुरा गर्दै थियौँ, स्कुलमा काम गरेर आयौँ, आएर अब हामीले डिस्कसन भएको जस्तो कस्तो टायर्ड हुन्छ, एक्सट्रिमली टायर्ड। तर हाम्रो काम त्यो 6 घन्टापछि सकिँदैन नि त, तपाईँ अग्री गर्नुहुन्छ अघि?
सकिँदैन। यस।
6 घन्टाको बादमा पनि हाम्रो कन्टिन्यू भइरहेको हुन्छ होइन? स्कुलको रिलेटेड हामीले कुराहरू सोचिरहेको हुन्छौँ, भोलि के गर्नुपर्छ, त्यसलाई मैले फोन गरेँ कि गरिनँ, त्यसको के पो काम थियो, नेक्स्ट अब एक विकपछि टेस्ट छ भने के हो, एक्सेट्रा एक्सेट्रा हुन्छ। अहिले र पनि मैले अलिकति ब्यालेन्स गर्नु सक्दैछु, किनभने नानीहरू मेरो साथमा छैन। बट मेरो जब नानीहरू सानो थियो त्यति बेला यो जो प्रेसर र स्ट्रेस भन्नुभयो नि, त्यो एक्सट्रिम लेभलमा थियो होला जस्तो लाग्छ। त्यहाँ मैले कति कति बेला मलाई अहिले म जब फिल गर्छु, नानीहरू मेरो जब ठुलो भयो अन्त भन्छ नि, "Mummy, you have done so much for us, we thank you for doing so much." त म कहिले कहिले मलाई लाग्छ कि मलाई नि एउटा के भन्छ, ग्लानी बोध सही वर्ड हो हिन्दी, मलाई I feel sad क्या, मैले तिनीहरूलाई त्यो 100% सायद दिन सकिनँ होइन त्यो, किनभने त्यो स्ट्रेसलाई मैले क्यारी अन गर्थेँ क्या घरमा पनि।
ग्लानी बोध।
अब आफ्नो गर्नु छ, नानीहरूलाई टाइम दिँदैछु मैले, क्वालिटी र क्वान्टिटी भन्छ नि है, त मैले क्वालिटी टाइम दिएको जस्तो चाहिँ लाग्छ होइन, तर क्वान्टिटी चाहिँ दिनु सकिनँ कि।
क्वान्टिटी चाहिँ होइन, क्वालिटी टाइम नै चाहिन्छ एक्ज्याक्टली भन्नु भने क्वान्टिटी टाइम त्यति
हजुर, तर म्याम कसले चाहिँ त्यसलाई ब्यालेन्स गर्नु सक्ने, यो त भन्ने वर्ड्सहरू हो नि त नि। तर मनको भित्र जब म आफै बस्छु, कहिले कहिले सोध्छु नि, when I look back, हजुर, when I look back I feel like I should have done something more, I could have done, but तर मलाई रिग्रेट गर्दिनँ, कमी रह्यो।
त्यो पनि self analyse, कहीँ कतै केही कमी रह्यो कि भन्ने।
हजुर हजुर, लाग्छ मलाई सायद।
हवस् त दर्शकवृन्द, अब भने पालो भएको छ एउटा छोटो ब्रेकको।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा। ल त मालाजी, तपाईँले भनिहाल्नुभयो कि त्यो गिल्टी बोध गर्नुहुन्छ कहिलेकाहीँ, ग्लानी बोध है, नानीहरूलाई दिनु सकिनँ भनेर, तर तपाईँ आफू स्वयंसित चाहिँ के चाहनुहुन्छ?
यो त एकदमै इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। स्वयंसित के चाहन्छु? बिङ अ ह्युमन बिङ, एउटा ह्युमन बिङको कुनै मलाई लाग्छ कि चाहनाको कुनै सीमा नै छैन। र म अहिले तपाईँलाई एक दुईवटा पोइन्टमा भनौँ भने म आफूलाई के चाहन्छु, म चाहन्छु पिस। मनमा शान्ति छ भने नि automatically everything falls in place.
मलाई लाग्छ मनमा मेरो शान्ति छ भने म बाहिरको मान्छेमा पनि बहुत कुछ भइरहेको हुन्छ, हाम्रो अगाडि पछाडि हाम्रो दुनियाँमा पनि भइरहेको छ, तर मेरो मनको इनर पिस छैन भने शान्ति छ फेरि पनि मलाई लाग्छ मलाई शान्ति नै लागिरहेको हुन्छ। मेरो मनको भित्र शान्ति छ भने मलाई लाग्छ कि okay, every problem has a solution, now I can solve, I can handle it, कोही बात छैन, भइहाल्छ भनेर। सो मलाई लाग्छ कि मलाई मेरो मनमा त्यो हमेसा त्यो शान्ति एक प्रकारको मतलब त्यही शान्ति रहोस्।
ठिकै छ। अब तपाईँ घरको पनि हामीले सुन्यौँ है, बाहिर वर्क प्रेसरलाई पनि तपाईँले ह्यान्डल गर्नुहुँदैछ, ह्यान्डल गरिसक्नुभयो है। तर तपाईँले चाहिँ अब समाजसित के चाहनुहुन्छ र तपाईँले समाजलाई के दिन चाहनुहुन्छ र समाजसित आफूले के चाहनुहुन्छ?
My God.
किनभने हामी सामाजिक प्राणी हो नि त, हामी घर र कामसँग मात्रै त जडित छैनौँ, हामी समाजसँग पनि जडित छौँ र हाम्रो समाजप्रति पनि हाम्रो केही then हुनु पर्यो।
हजुर हजुर हजुर, हो हो हो, बिल्कुल।
भनेपछि समाजलाई चाहिँ तपाईँ के दिनुहुन्छ र त्यही समाजबाट तपाईँ के चाहनुहुन्छ?
म तिनवटा कुरा सोध्नुभयो, समाजसँग के एक्सपेक्टेसन छ मेरो, समाजलाई म के दिनु सक्छु और समाजसँग म के चाहन्छु।
के चाहनुहुन्छ?
समाजलाई म के दिन सक्छु, मलाई लाग्छ म समाजलाई पोजिटिभिटी जो पनि छ, म एउटा पोजिटिभ हमेसा म सम्झिन्छु। जो पनि पर्सनकोसँग म इन्टरेक्ट गर्छु, मलाई लाग्छ कि म हमेसा दुईटा सेन्टेन्स भन्यो भने पनि उसले मसँग सेयर गर्यो भने पनि या मैले उसँग सेयर गर्दा म हमेसा कुनै पोजिटिभ चिज दिउँ उसलाई लाइफमा। हार भन्नेको चिजको मतलब कोही नाम निशान नरहोस्। मतलब मान्छेहरूले कति मैले भेट्छु नि मेरो फ्रेन्ड्सलाई, बस्यो हामीले ग्रम्बल गर्छौँ, ऐसा नहीं हुआ वैसा नहीं हुआ, भएन, हुन सक्दैन। मलाई लाग्छ कि मेरोमा त्यो पावर आओस् क्या, शक्तिमानवाला पावर, म सबलाई भन्नु सकौँ कि there is a way out for of everything. तपाईँ जस्तो विषम परिस्थिति होस्, मान्छे can come out of it. त्यो म because म आफै फलो पनि गर्छु र म चाहन्छु कि म दिन सकौँ अरूलाई।
हो, त्यो त
I don't know whether it तपाईँको यो क्वेसनलाई यसले रिप्लाई जस्टिफाई गर्दैछ कि छैन, but this I want to give love to people, I want to give so much of positivity, I want to give, मतलब मेरो तर्फबाट जे पनि हुनसक्छ यो प्रकारले।
जस्टिफाई गर्छ कि गर्दैन? सबै सकारात्मक चिज तपाईँ समाजलाई दिन चाहनुहुन्छ,
हजुर हजुर, कुछ मतलब
माया होस् चाहे प्रेम होस् चाहे के भन्नुभयो तपाईँले अर्को पोजिटिभ, जे पनि पोजिटिभ, जे पनि सकारात्मक कुरा नहो,
कुछ पोजिटिभ, समथिङ पोजिटिभ, मतलब मनले हारेको मान्छे नहोस् क्या। because अहिले हेर्नुहोस् न, तपाईँले एभ्री सेकेन्ड पर्सनसँग त बात गर्नुहोस् या एभ्री तपाईँले न्युज फ्लिप गर्नुहोस्, फेसबुक, मेन्टल हेल्थको बारेमा मान्छेले यत्रो कुरा गर्छ। म हर व्यक्तिसँग कुरा गर्छु, हर व्यक्ति कोही न कोही परेशानीसँग छ, जुझिरहेछ, apart from wars and things like that is happening.
त्यो त सबैको लाइफमा छ नि।
तर त्यो मान्छे आफ्नोसँगै अगर फाइट गर्नु सकेन भने त आगे अरूसँग के फाइट गर्छ र? त्यसको लागि मैले अघि भनेको थिएँ कि पिस, what do you, मैले चाहन्छु पिस।
करेक्ट।
म आफूसँगै मैले शान्ति छैन भने म कसरी अरूलाई पोजिटिभिटी या पिस कसरी दिन सक्छु?
यहाँ म तपाईँलाई अलि रोक्नु चाहेँ हो, मेरो दृष्टिकोणमा चाहिँ के लाग्छ भने, मेरो पर्सेप्सन हो, के लाग्छ भने बरु बाहिरको मान्छेसँग लड्नु सजिलो छ कि आफू स्वयंसित लड्नु पुरा साह्रो छ।
आफूसँग सक्दैन, एक्ज्याक्टली, हजुर। र मलाई लाग्छ कि there is a fighter in each one of us. हामी सक्छौँ गर्यो भने, तर जहाँ हामीले हार मानिहाल्यो नि, त्यहाँ त्यो कोही केही पनि हुन सक्दैन।
तपाईँको यति राम्रो है, तपाईँको अब यो गेस्चरै अब यति पोजिटिभिटी होइन, यो वातावरण नै पुरा पोजिटिभिटी, अनि एकदम तपाईँको जुन the way of talking छ नि होइन, बोल्ने तरिका, त्यसले पनि हामीलाई मतलब मलाई लाग्छ यो जुन एपिसोड जान्छ यो एकदमै सकारात्मक सन्देश जान्छ समाजमा जस्तो लाग्यो। र तपाईँ यति चियरफुल होइन, यति हुनुहुन्छ, त्यसो नानीहरूलाई त तपाईँले निश्चय अफेक्ट गर्छ तपाईँको यो पर्सनालिटीले, व्यक्तित्वले।
Thank you. हजुर,
र तपाईँ सानो सानो नानीहरूलाई पढाउनुहुन्छ र सानो सानो नानीहरूलाई पढाउँदाको कतिवटा अब्सटेकल्सहरू, बाधाहरू, साह्रो गाह्रो अथवा उनीहरूसित बस्दाको सकारात्मक चिजहरू, खुसी, एउटा सानो नानी, अब त्यो अलिकति हामीसँग साझा गरिदिनुहोस् न।
त्यसको म्याम अगर अगाडिको तपाईँको यो पहिलाको क्वेसनको यदि दुईवटा पोइन्ट्स अझै म भन्न चाहन्छु, if you allow.
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
तपाईँले जो सोध्नुभएको थियो नि समाजलाई के दिन्छौ र के चाहन्छु समाजसँग, what do you expect? म समाजसँग चाहन्छु कि अहिलेको प्रेजेन्ट युथलाई हामी सबले यदि आफैले एक एकजनाले एउटै पनि युथलाई यदि हामीले सही डाइरेक्सन दिनु सक्यौँ भने नि, मलाई लाग्छ कि the world will be a great place to live. It's a wonderful place.
Wonderful place.
हाम्रो युथ नि मलाई लाग्छ हामी म समाजसँग यही चाहन्छु, किनभने म पनि यो समाजको एक्ज्याक्टली, म पनि यही समाजको पार्ट हो मेरो, because म यो बोल्दैछु किनभने मेरो नानीहरू पनि त छोरी छ हजुर, उनीहरू बाहिर जान्छ, बहुत च्यालेन्जेसहरू उनीहरूले फेस गर्छ।
भट्किरहेको जस्तो लागिरहेछ तपाईँलाई अहिलेको युथ। दुईटा छोरी छ तपाईँको।
आज मैले मेरो नानीहरू छ भनेर मैले देख्छु कि उनीहरू कति एङ्जाइटी
तपाईँलाई कहीँ लाग्दैन हामीले हाम्रो युथलाई उनीहरूको ब्याटल आफै लड्नु दिनुपर्छ जस्तो?
एक्ज्याक्टली दिनुपर्छ, तर हामीले उनीहरूलाई गाइड पनि त गर्नुपर्छ। यो प्रपर गाइडेन्स छैन जस्तो लाग्छ मलाई। मलाई लाग्छ प्रपर
कसरी लाग्यो तपाईँलाई प्रपर गाइडेन्स छैन जस्तो
यसको लागि लाग्दैछ। हेर्नुहोस् है, आज हामी तपाईँ हामी सबै यो एडुकेसन फिल्डमा छौँ है, डेली हामी नानी भेट्छौँ, हामीले नानीहरूलाई राम्रै कुरा सिकाएर पठाउँछौँ नि त। बट त्यही नानीले यदि अब हामी न्युजमा हेरिरहेको छौँ, फेसबुकतिर पनि हेर्छौँ जहिले पनि, किन नानीहरूले अहिले एडोलेसेन्स भन्ने एउटा सिरियल आएको छ नेटफ्लिक्समा छ, रिजन जेसुकै होस्, बट म त्यो रिजनमा डेप्थमा जान्दिनँ, तर त्यो नानीले यदि राइट सही तरिकाले उसले गाइडेन्स पाएको भए सायद उसले त्यो गर्ने थिएन होला।
नेटफ्लिक्समा?
किन यस्तो घटनाहरू हुन्छ?
तर एकछिन रोक्नु चाहे, त्यो एडोलेसेन्सकै कुरा निक्लिहाल्यो कि, तर त्यहाँ त हेर्नु, त्यहाँ लास्ट एपिसोडमा तपाईँले याद गर्नुभयो भने त्यहाँ उसको फादरले यस्तो भनेको छ नि, मेरो बाउले त मलाई म यो एजमा हुँदाखेरि बेल्टले पिट्थ्यो, अनि मैले सोचेँ कि जब मेरो नानी हुन्छ यो एजमा जब पुग्छ एडोलेसेन्समा 13-14 वर्षको, त्यति बेला म मेरो छोरालाई पिट्दिनँ, म एकदमै पिट्दिनँ सोचेको थिएँ र मैले कहिले मेरो नानीलाई पिटिनँ, तर पनि आज यो परिस्थिति आयो भनेको छ नि है। अनि त्यसमा चाहिँ पेरेन्ट्सको चाहिँ कहाँ गल्ती भयो जस्तो लाग्छ तपाईँलाई?
पेरेन्टिङ अफकोर्स हेर्नुहोस् है, हामी पनि युथ, अब यो हामीलाई त हाम्रो आमा बाबाले सिकाएन नि यसरी छोरा, हामीलाई त मलाई त सिकाएन कहिले पनि छोराछोरीलाई यसरी ठुलो पार्नु, यो सिकाउनु त्यो सिकाउनु, उनीहरूले जे गर्यो हामीले त्यही हेऱ्यो, त्यही सिक्दै गयो। तर अहिले हामी त अलिकति भए पनि एडुकेटेड छौँ, हामी दुनियाँ देखेको छौँ, पढ्छौँ, यता हेर्छौँ कि पेरेन्टिङको मलाई लाग्छ आजको डेटमा पेरेन्टिङको लागि पनि स्पेसली पेरेन्टिङ गलत छ, बट मैले
पेरेन्टिङ गलत छ। यस, मैले यही भन्नु तपाईँको मुखबाट म बोलाउनु चाहिँ के चाहँदै थिएँ भने अहिले चाहिँ यस्तो विकट मतलब परिस्थिति छ कि एकदमै सेन्सिटिभ छ पेरेन्टिङ, एकदमै पेरेन्टिङमाथि चाहिँ पुरा वर्क गर्नुपर्छ
म्याम, तर त्यो तपाईँ र म मात्रै हामी सिक्नु भन्नु सक्नु सक्छौँ।
भन्दैछु।
अहिले हामीभन्दा जुन चाहिँ निचे स्तरको हेर्नुहोस् न, जोहरू के भन्छ डेली वेज लेबरर्सको नानीहरू हेर्नु, म रेलवे स्टेसन अस्ति म आएँ आसामबाट फर्केर आएँ, रेलवे स्टेसनमा आउँदैछु, त्यो प्लास्टिकमा त्यो हालेको छ, त्यो स्निफ गर्दै नानीहरू घुमिरहेको छ, तिनीहरूलाई देखेर माया लाग्छ, मलाई लाग्छ कि तिनीहरूलाई हामी, तिनीहरूको लागि हामी के गर्न सक्छौँ। त्यसरी थुप्रो चिज थुप्रो घटनाहरू हुन्छ कि आँखा अगाडि पछाडि हामीले देख्छौँ कि, तर लाग्छ तिनीहरूलाई हामीले त्यसलाई हामीले कसरी सिधा लाई, मतलब you understand what I'm saying.
मैले बुझेँ त्यो, तर अब
त तिनीहरूको पेरेन्ट्सलाई त पेरेन्टिङ त बुझ्दैन नि त उनीहरूले त।
बुझ्दैन त्यो पेरेन्टिङको कुरा गरेको होइन मैले, किनभने उनीहरू त अब एउटा यस्तो परिस्थितिमा छ, उनीहरूलाई आर्थिक सङ्कट छ, त्यो भिन्दै कुरा हो। त्यो अब त्यो हेर्ने त अब एउटा व्यवस्था छ, एउटा सिस्टम छ होइन, त्यो अलिकति यहाँ हाम्रो यहाँदेखिको अलिक छुट्टै कुरा हो। हाम्रो यो जुन हाम्रो यो कन्सेप्ट छ त्यो फर्मेटबाट बाहिरको कुरा भयो।
सरी।
तर मेरो चाहिँ अब तपाईँलाई चाहिँ क्वेसन हो कि त्यो साना साना नानीहरूलाई पढाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो साह्रो गाह्रो हुन्छ अथवा तपाईँलाई के मजा आउँछ?
अच्छा, र ठुलो नानीहरूलाई पढाएको एक मजा छ, त्यसको एउटा आफ्नो च्यालेन्जेस छ। सानो नानी पढाएको अलगै मजा छ, अलगै च्यालेन्जेस छ। मजा आउँछ भने मलाई बोल्नु चाहिँ राम्रो लाग्छ। त when I am talking, I am talking. त नानीहरूलाई जब इन्टरेक्ट गर्छ नि, त्यो पोस्ट, त्यो पार्ट चाहिँ बहुत इन्ट्रेस्टिङ हुन्छ। क्वेसन्सहरू सोध्नुहोस् तपाईँले नानीहरूलाई, यस्तो दामी दामी जवाब दिन्छ कि आफूले सोचेको पनि हुँदैन। ए फर इक्जाम्पल एउटा भन्छु, एउटा नानीलाई मैले अस्ति हामीले एउटा कम्प्रिहेन्सन गर्दै थियो, कम्प्रिहेन्सनमा म्याजिक पेन्सिलको कुरा थियो, म्याजिक पेन्सिलको बारेमा मैले जस्ट सोधिहालेँ, "What will you do if you have a magic pencil?" अन्त एउटा नानीले यति राम्रो जवाब दियो, "If I have a magic pencil, म यस्तो हन्ड्रेड्स अफ म्याजिक पेन्सिल बनाउँछु or I will give it to 100 different children."
अरे वाह,
So मैले भने, what will they do? Whatever they will draw, whatever they want. उनको जे मर्जी छ त्यही ड्र गर्छ, जे चाहिन्छ त्यही ड्र गर्छ। सो नाइस
भनेपछि हेर्ने एउटा सानो नानीले कत्रो ठुलो कुरा सिकायो है।
हजुर, त्यसमा मैले त्योलाई मैले पछि लेखेँ पनि।
मजा
अब त्यो एउटा आफ्नो एनेक्डोटमा मलाई राम्रो लाग्यो त्यो कुरा चाहिँ। सो किनभने मेरो थटको बियोन्ड पनि नानी गएर सोच्छ।
जान्छ।
सो नानी, सानो नानीहरूसँग नि कुरा गर्नु चाहिँ मजा आउँछ। बट कम च्यालेन्जेसमा यो हुन्छ कि कहिले कहिले यति बेसी नानीहरू बोलिहाल्छ कि त्यही चाहिँ बोलेको नै अब अलिकति
बेसी लाग्छ।
त्यसलाई अलिकति अन्डरस्ट्यान्ड गर्नु पर्यो। हर बच्चा डिफ्रेन्ट छ त 20, 25, 30 बच्चाहरू हुन्छ भने 20, 25, 30 माइन्ड्स हुन्छ, उनीहरूको आफ्नो डिफ्रेन्ट थट्स हुन्छ। उनीहरूको विचार कुरा सुनेर फेरि उनीहरूलाई उनीहरूको लेभलमा आएर सम्झाउनु पर्छ, त्यो च्यालेन्जिङ भइहाल्छ कहिले पनि।
गएर सम्झाउनु पर्ने हुन्छ। त्यो चाहिँ अलिक साह्रो गाह्रो विषय हो। तपाईँसित हामी अरू पनि कुराकानी गर्ने नै छौँ र अहिले भने समय भएको छ एउटा छोटो ब्रेकको।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more. Our skilled stylists.
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.
हवस् त दर्शकवृन्द, पुनः स्वागत छ ब्रेकपछि कार्यक्रम घरको लक्ष्मी आँगनको दूर्गा र हामीसित हुनुहुन्छ माला निरौलाजी र उहाँसितको कुराकानी हामी फेरि अघि बढाउँदै अब भयो नानीहरूको कुरा है, तपाईँ अब आफ्नो मी टाइमको लागि चाहिँ के गर्नुहुन्छ?
मी टाइमको लागि चाहिँ म मेरो साथीहरूसँग बाहिर जानु, एन्जोय गर्नु टाइम पायो भने चाहिँ त्यो मन पराउँछु, गर्छु पनि। सर्ट ब्रेक्सहरूमा बाहिर जाने, मलाई ट्राभलिङ एकदमै एकदमै मनपर्छ मलाई ट्राभलिङ। र म मेरो मी टाइममा जसरी भन्नुमा म योपालि पनि हस्बेन्डसँग सर्ट पिरियडको लागि घुमेर आएँ।
घुम्न जानु।
मलाई लेख्नु म मन पराउँछु।
तपाईँ लेख्नुहुन्छ, तपाईँ कविता लेख्नुहुन्छ, मलाई थाहा छ जहाँसम्म है।
हजुर हजुर, मलाई लेख्नु मतलब मन लेख्नु भन्दाखेरि पनि मनको अभिव्यक्ति, अब मनमा के छ, अब दुःख लागेको बेलामा, खुसी लागेको बेलामा या कुनै पनि चिजले जसलाई मलाई मेरो माइन्डलाई स्ट्राइक गर्छ त म तुरन्तै आएर लेख्छु, लेख्छु, राख्छु आफ्नोसँग।
राम्रो। अहिले हामी तपाईँको कविता पनि सुन्ने नै छौँ अन्ततिर है।
हजुर
अनि तपाईँको दुईजना छोरी है, तपाईँ स्वयं एकजना नारी अनि तपाईँबाट प्रड्युस भएको पनि दुईजना नारी है।
हजुर
अब तपाईँ अब यति अब राम्रो हुनुहुन्छ, यति शिक्षिका तपाईँ है, एउटा एजुकेसनको फिल्डबाट तपाईँले छोरीलाई सेभ गर्दाखेरि चाहिँ तपाईँले कस्तो प्रकारले गर्नुभयो अनि छोरीहरूको विषयमा पनि अलिकति केही भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर, thank you. मेरो दुईजना छोरी छ। ठुलो छोरी ले ग्रेजुएसन गर्यो तपाईँको सेन्ट
कलेज।
जेभियर्स कलेजबाट। अहिले ऊ इन्डिगोमा एयर होस्टेस छ, बेङ्गलोरमा छ अहिले।
ओके,
सानो छोरी लाई तपाईँले पढाउनु भएको, हजुर, तपाईँको स्टुडेन्ट हो, अहिले पन्जाबमा छ, एमएससी इन बायोटेक्नोलोजी गर्दैछ।
मेरो स्टुडेन्ट हो। ओके,
अरू के सोध्नुभयो तपाईँले कसरी?
त्यो छोरीहरूको बारेमा भन्नुहोस् अनि उनीहरूलाई सेप अप गर्दाखेरि तपाईँलाई कस्तो प्रकारको अनुभवहरू भयो, के कस्ता?
अच्छा अच्छा, ओके, हजुर। मैले अहिले अघि अलिक अगाडि तपाईँ र मेरोमा जब कुरा हुँदै थियो, पेरेन्टिङ मलाई लाग्छ कि is one of the most difficult job other than being a mother.
yes,
Motherhood पनि एकदमै डिफिकल्ट छ, because हमेसा अहिलेको जमानामा हजुर पेरेन्टिङ चाहिँ एकदमै डिफिकल्ट।
अहिलेको जमानामा, अहिलेको
मैले चाहिँ मलाई लाग्छ मैले पर्सनली यो चिज चाहिँ फिल गरेँ। एक त जस्तो कि हाम्रो सोसाइटी हमेसा भन्छ नि छोरी छोरी, त्यो दिमागको पछि घुमिरहेको हुन्छ। त म चाहिँ ओभर, म मेरो कुरा गर्छु, म चाहिँ ओभर प्रोटेक्टिभ भइसकेको थिएँ एट अ सर्टेन पोइन्ट। आँखा अगाडि पछाडि यत्रो घटनाहरू हुन्छ, सुन्दाखेरि मलाई त्यो हमेसा क्या something used to haunt me कि अब छोरी छ भाइ, यस्तो जाँदैछ बाहिर, फ्रेन्ड्सहरू छ, फ्रेन्ड सर्कल कस्तो छ। त म हमेसा केयरफुल रहन्थेँ। मैले हमेसा नानीहरूलाई भन्थेँ कि नानी कहीँ पनि जाऊ, एउटा फोन गर्नु मलाई, म एक्सवाइजेडसँग छु, I don't mind को हो त्यो, बट मलाई थाहा हुनुपर्छ। यो चिज चाहिँ एकदमै हन्ट गर्थ्यो। अब त्यसको मेरो ख्याल चाहिँ त्यो स्ट्रेस अघि हामीले कुरा गऱ्यौँ नि, त्यसले पनि एड अन हुन्थ्यो क्या, स्ट्रेस उस गर्थ्यो।
हजुर हजुर।
त मलाई लाग्थ्यो कि सायद मैले टाइम दिनु सकेको छैन। त कहिले कहिले हाम्रो बिचमा अलिकति ठुलो छोरी र मेरोमा अलिकति ऊ त्यो बाताबात पनि भइहाल्थ्यो, आर्ग्युमेन्ट हुन्थ्यो, हुँदैन म भन्दिनँ, it's very normal, it's very, अहिले म फिल गर्छु it's very normal, but त्यो टाइममा म त्यो फिल गर्थिनँ।
आर्ग्युमेन्ट भयो, त्यो हुन्छ, it's normal, it's normal.
मैले त्यो किन यस्तो हुँदैछ, यसले मलाई किन जवाब लाग्दैछ, यो त हुनु हुँदैन मलाई लाग्थ्यो कि अब, because म पनि एउटा स्ट्रिक्ट इन्भाइरोमेन्टमा ठुलो भएकोले गर्दा मलाई लाग्थ्यो कि मेरो नानी, बट त्यो रङ रहेछ। आज मैले फिल गर्दैछु, म when I look back मलाई लाग्छ, मैले तपाईँलाई अघि भनेको थिएँ नि, त्यस्तो I regret, त्यस्तो गर्नु हुन्थेन मैले, because at the end of the day म अहिले हेर्छु उसको फ्रेन्ड्सहरू कस्तो राम्रो फ्रेन्ड्सहरू छ, अहिले उसलाई हेल्प गर्ने, उसको सपोर्ट गर्ने फ्रेन्ड्सहरूले आज मलाई फोन गर्छ, बात गर्छ, म जान्दछु उसको कहाँ के छ, ऊ मेरो आँखाबाट टाढो छ, मलाई थाहा छ कि म एकदम सही रास्तामा छ मेरो छोरी। र मलाई लाग्छ कि सायद त्यो मैले रङ पेरेन्टिङ गरेँ चाहे राइट पेरेन्टिङ गरेँ, but my children are in एकदम सही जग्गामा छ र मलाई राम्रो लाग्छ त्यो देख्दा। त फिलहाल ठुलो छोरीसँग चाहिँ मेनली त्यस्तो भयो, तर ठुलो छोरी र सानो छोरीमा 3 वर्षको ग्याप छ।
Okay.
So by the time मेरो सानो छोरी भयो त मैले अलिकति मेरो आइसकेको थियो कि यस्तो गर्नुपर्छ, First time mother र सेकेन्ड टाइम मदरमा, सेकेन्ड टाइम मैले चाहिँ अच्छा मैले यो गर्नु हुँदैन, यसो गऱ्यो भने ऊ रिसाउँछ, त सायद त्यहाँ चाहिँ अलिकति ब्यालेन्स हुँदै गयो।
एक्सपिरियन्स भयो नि त, experience. सेकेन्ड टाइममा त।
बट मैले मेरो नानीहरूलाई कहिले पनि कुनै चिजको लागि रोकेको आजसम्म छैन, अहिले पनि रोक्दिनँ। मैले हमेसा भन्छु कि you're free to do what you want to do, हामी आफैले बट आफ्नो सेफ्टी एन्ड सिक्योरिटीको ख्याल गर्नु। सेकेन्डली मलाई you keep me updated हमेसा हमेसा, किनभने त्यो त रहन्छ नि, मलाई भनिराख।
ओके. त्यो त एकदम जरुरी छ।
और तिमीलाई कुनै पनि प्रब्लम छ, केही भन्नु छ, I should not get it, मलाई अरू कुनै थर्ड पर्सनबाट सुन्नु नपरोस्, तिमीले फर्स्ट मलाई भन, म सुन्छु, and I always stand by your side.
हवस् त दर्शकवृन्द, हामीहरूले यहाँ एउटा राम्रो सन्देश समाजलाई के दिन सक्यौँ भने यो एपिसोडले के पेरेन्टिङ चाहिँ कस्तो खालको हुनुपर्ने रहेछ है, एउटा प्यारेन्टले कस्तो प्रकारले आफ्नो छोराछोरीलाई चाहिँ कतिको फ्रिडम दिनुपर्ने रहेछ, कतिको उसित नानीले पनि डराउनु नसकोस् प्यारेन्ट्ससँग कुराहरू भन्नुलाई, उनीहरूले साझा गर्न सकोस् आफ्नो विचारहरू, र यतिको चाहिँ हामीले छुट दिनुपर्छ भन्ने कुरा पनि हामी मालाजीको यो एक्सपिरियन्सले हामी समाजलाई दिन सक्षम भयौँ जस्तो मलाई लागिरहेको छ। र अब यो पेरेन्टिङकै कुरा भयो है, तपाईँ अब यसमा अलिकति मलाई मजा पनि लाग्यो, मैले दर्शक समक्ष पुगाउने कुरा तपाईँले भनिदिनु हुँदैछ र त्यो मलाई अझै इन्ट्रेस्टिङ लाग्दैछ है।
तपाईँकै स्टुडेन्टको कुरा गर्दैछु र
फेरि मेरै मैले त पढाएर आएको र मसित त झन् उसितको एकदमै राम्रो राम्रो मेमोरिजहरू छ, चिठीहरू छ मसित त, कार्ड्सहरू छ।
हजुर कुरा गर्छ, हजुर उसले,
तपाईँ त्यो बेलामा मेबी हुनसक्छ एडोलेसेन्स पिरियडै थियो उसको है, 13 वर्ष 12-13 वर्षको हुँदा हुनसक्छ तपाईँलाई पनि कतिवटा कुरा थाहा छैन होला जुन मलाई सेयर गरेको छ है, त्यसो पनि हुनसक्छ र नानीहरूमा त्यो पनि हुन्छ।
हजुर हजुर, अच्छा
र अहिले चाहिँ अब ऊ है पन्जाब युनिभर्सिटीमा छ र तपाईँलाई त्यो छोरीहरू अब तरुनी भयो, एकजना एयरहोस्टेस छ, एकजना अब है एमएससी गर्दैछ, तपाईँलाई त्यसो काहीँ समाजबाट यस्तो प्रश्नहरू आउँदैन बिहा कहिले गरिदिने, बिहा कहिले गरिदिने?
एकदमै राम्रो गर्दैछ, एमएससी गर्दैछ। म्याम यो क्वेसन तपाईँले यति राम्रो सोध्नुभयो। मैले जब मेरो टाइममा पनि मैले हमेसा मेरो पेरेन्ट्सहरूलाई पनि भन्थेँ, म अलिकति ओपन नै छु सधैँ पहिल्यैबाट, त मेरो आमाले पनि मलाई भन्नुहुन्थ्यो यसको त कोही ठेगाना छैन है, कुन दिन कुन चाहिँको कन्धामा हात राखेर लिएर आन्छ, mummy meet my future husband भनेर भन्छस् भन्दै थियो। अलिक त्यस्तै टाइपको थियो, अब खुल्ला फ्रेन्ड्स थियो, एन्ड मोस्टली मेरो 95% आजको डेटमा पनि मेल फ्रेन्ड्सहरू छ, Female friends एकदम तपाईँले you can count in fingers.
Male friends.
त मैले त्यो टाइपको मेरो सोच थियो, अन्त मैले नानीहरूलाई पनि त्यसरी नै फ्रिडममै राखेको। तर मेरो मनमा कहिले पनि यो आएन कि म बिहा गर्छु और मतलब मेरो हस्बेन्ड हुन्छ, कमाउँछ, म सुतिराख्छु, म गाडीमा चढ्छु और म एस गर्छु। मलाई हमेसा त्यो म काम गर्छु, किनभने म एज एन इन्डिभिजुअल मेरो पनि आइडेन्टिटी छ, म को हो, म किन अरूको पैसामा डिपेन्डेन्ट रहनु या फल्नाको वाइफ हो भन्ने चाहिँ मलाई त्यो ट्याग चाहिँ चाहिँदैन थियो त्यति बेला, आजको डेटमा पनि चाहिँदैन।
Correct, correct, correct. Okay, हजुर,
र म यो सेम चिज I don't think I'm doing anything wrong by telling my daughters also the same thing. तिमी आफ्नो खुट्टामा उभ, आफ्नो लागि at least buy a house, if not अब हाउस त ठुलो कुरा हो र बट उनीहरूलाई टार्गेट त राख्नु पऱ्यो नि त छोराछोरीलाई, एउटा गाडी स्कुटी होस्, गाडी होस्, what एभर, आफ्नो लागि ओन गर, मेरो यो चिज हो, प्लस फिनेन्सियली तिमी इन्डिपेन्डेन्ट हुआ, त्यसको बादमा तिमी गर।
राख्नु पर्छ, के पनि
नाउ ठुलो भइरहेको केटाकेटीलाई म थोरै भन्न सक्छु उसँग फ्रेन्डसिप नगर, उसँग फ्रेन्डसिप नगर। यो तिम्रोमा फ्रेन्ड्सहरू छ भने it's okay, fine, ठिकै छ, but I should know, but don't take it to that level कि अब खालि म बिहा गर्छु र भइगयो, मेरो फाइन लाइफ सेटल छ। म यसको टोटली अगेन्स्ट छु। यसरी भन्दा मैले एउटा घटना तपाईँलाई भन्छु कि रिसेन्टली मेरो छोरीले, तपाईँको स्टुडेन्टले, त्यसले त्यसलाई ड्रामा ड्रामेटिक्स यस्तो लेख्नेको पनि गीत गाउँछ।
गीत गाउँछ पनि मिठो।
हजुर, म पनि मेरो लाइफ टाइममा एकदमै, अहिले पनि मलाई ड्रामा ड्रामेटिक्स यताउति बहुत मनपर्छ।
ओके, हजुर हजुर,
त उसले गर्दै थियो, उसको एउटा भिडियो कलेजले रिलिज गरेको छ। मैले मेरो फ्रेन्ड्सहरूले एकदम एप्रिसिएट गरेको, मैले सेयर गरेको थिएँ।
ओके,
सेयर गर्दाखेरि मेरो एउटा परिचित, म नाम लिनु चाहन्न, अहिले मलाई यसो हेरेर मलाई मेसेज गर्नुभयो कि वाह, कस्तो राम्री भएको छ, ठुलो भयो नानी, अब ज्वाइँ खोज्ने बेला भयो भन्यो।
हजुर।
मलाई म अब भन्नुहुन्छ हुँदैन, बट मलाई एकदमै मन परेन त्यो उहाँको सेन्टेन्स। अन्त किनभने म जब यस्तो सोध्छु, मेरो नानी त जस्ट 20-21 हुँदैछ नि त, उसको लागि त she has got the whole life ahead of her. त के एउटा केटीको या छोरीको, जसलाई मैले जन्म दिएँ, यति दुःख गरेर यहाँसम्म पुर्याएँ, त मेरो के एउटै ड्युटी हो कि अब म उसलाई बिहा दिन्छु अनि मेरो duty finish? How can people even think about it कि म मेरो ज्वाइँ खोज्ने मात्रै मेरो ड्युटी हो कि उसलाई उसको फ्युचर दिने मेरो ड्युटी होइन?
त्यही त,
उसले आफ्नो खोज्छ आफै, ठिकै छ। हामीले त एउटा पेडको निचे, एउटा रुखको निचे एउटा सिड आफै ग्रो हुँदैन, उसलाई पनि सनसाइन चाहिन्छ, पानी चाहिन्छ, त उसलाई अलग राख्नुपर्छ।
पानी हाल्नु पर्यो, मल जल।
उसलाई आमाको छायाको निचे हुँदैन, मलाई पनि थाहा छ उसलाई अलग, बट उसलाई ग्रो हुनु त दिनु पर्यो नि त, मैले उसलाई आफै बुझ्नु दिनु पर्यो।
करेक्ट करेक्ट।
उसलाई राम्रो नराम्रो सोसाइटीमा उसलाई आफै फाइट गर्नुपर्छ। आज मभन्दा दूर छ, हर पोइन्टमा फोन गर्छ, अलिकति एङ्सियस फिल गर्यो भने मम्मी यस्तो भयो भन्छ, रुँदै कुरा पनि गर्छ, सेयर पनि गर्छ। कसै कसैले उसलाई प्रपोज पनि गर्दो रहेछ, त्यो पनि भन्छ, नर्मल हो भन्छ।
गर्छ गर्छ, त्यो त नर्मल हो, अभियसली नर्मल हो।
अन्त म सोध्छु पनि के छ कस्तो छ, अन्त I have to be a friend of her. अन्त माथिबाट म उसलाई चिलको जस्तो I cannot always do like that है। त मलाई त्यो लेडीलाई मैले एकदम सिम्पल वर्डमा मैले जवाब दिएँ कि हेर, ऊ जस्ट 20-21 छ, अहिलेसम्म फाइनेन्सियली इन्डिपेन्डेन्ट छैन, अहिलेसम्म पढिसकेको छैन, आफ्नो खुट्टामा उभिएको छैन, आफ्नो लागि केही गरेको छैन। भोलिको दिनमा उसले आफैलाई के जवाब दिन्छ? When you look in yourself into the mirror, तपाईँले आफू आफूलाई ऐनामा हेर्नु सक्नु पर्यो नि त, आँखामा आँखा हालेर कि यो म हुँ, यो मेरो आइडेन्टिटी हो। जबसम्म त्यो पुग्दैन, I don't think I allow her.
अब यत्रो पढेपछि यत्रो लेखेपछि समाजलाई पनि एउटा के मानव संसाधन, ह्युमन रिसोर्स जुन छ त्यो पनि त दिनु पर्यो नि त होइन?
Exactly
आफूमा मात्रै गुम्साएर राखेर आफै मरेर गएर त भएन नि त है।
हो, एकदम ठिक हो।
त्यो आफूले
त मलाई मेरो नानीलाई आफैले ग्रो गर्नु देऊ न त। बाहिरको मान्छेहरूलाई त त्यो भन्ने त म कुनै कसैलाई अलाउ गर्दिनँ, एटलिस्ट मेरो दुईटा छोरीहरूको लागि त I strong.
तपाईँको छोरीहरू पुरा भाग्यमानी रहेछ, यस्तो स्ट्रङ मदर है पाएको रहेछ है। अनि सब म चाहन्छु कि सब नानीहरूले यस्तो आमा पाओस् है।
Oh, thank you so much.
अनि हाम्रो कन्सेप्टै छ घरको लक्ष्मी आँगनको दूर्गा होइन। अब तपाईँले घरमा गृहिणी भएर पनि सबै गरिरहनु भएको छ, तपाईँ खाना मिठो पकाउनुहुन्छ मलाई थाहा छ है, सबै काम गर्नुहुन्छ घरमा तपाईँ।
हजुर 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 हजुर, thank you,
अनि प्लस बाहिर पनि तपाईँ एकदमै एक्टिभ, तपाईँ एउटा टिचर, एकदमै राम्रो टिचर हो तपाईँ होइन।
thank you.
त्यो अब मलाई थाहा भएकै कुरा हो र यहाँ मैले दर्शक वृन्दसँग पनि साझा गर्न चाहेँ। She is excellent teacher of Delhi Public School Siliguri.
Oh, thank you so much. Thank you.
सानो नानीहरूको लागि त वरदानै हो माला निरौला म्याम है। अनि त्यस थुप्रैलाई थाहा पनि छ। अनि प्लस फेरि भएन तपाईँले अब नानीहरूलाई यस्तो प्रकारले सेभ गर्नुभयो कि तपाईँले समाजलाई दुईटा यस्तो मतलब नागरिक दिनुहुँदैछ, त्यसले समाज अवश्य नै लाभान्वित हुने नै छ फ्युचरमा।
Okay, thank you.
जुन तपाईँको यो अपब्रिङ्गिङ छ, जुन तपाईँले संस्कार दिनुभएको छ, त्यो अब तपाईँको यो बोलीले नानीहरूको अहिले जुन नानीहरू जुन उसमा पुगिसकेका छन् त्यसले पनि हामीले थाहा पायौँ है। र अब म अन्ततिर आउँदैछु है। अब हाम्रो समाजमा अब हामीले यो एपिसोड दर एपिसोडमा हामीले भनिसकेका छौँ कि कतिले सामञ्जस्य मिलाउन सक्दैन घर र परिवार र काममा र छोड्छ है, कतिले ट्राई नै गर्दैन।
हजुर।
र हाम्रो यो कार्यक्रम त्यसैकै जमर्को हो कि सक्छ। यी हेर, हामीसित यस्ता नारीहरू छन् जसले नानी छोराछोरीलाई पनि सेप दिँदैछ, सेप अप गर्दैछ, घरमा पनि गर्दैछ, प्लस बाहिर पनि काम गर्दैछ है। र अब त्यस्ता सोच भएका महिलाहरू जो चाहिँ अब घरमै बसिरहेछ, केही गरेको छैन, उनीहरू घर परिवारलाई खालि लिएर एउटा सीमित बसेको छ, त्यस्ता नारीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म सम्झिन्छु, हरेक व्यक्तिको भित्र एउटा न एउटा कला त हुन्छै हुन्छ। हर एक व्यक्ति छैन भन्नु नै सक्दैन, म मान्दै मान्दिनँ त्यसलाई। त हरेक व्यक्तिलाई आफ्नो स्किलको अनुसार कुनै पनि चिज होस्, मलाई लाग्छ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुको लागि त्यो स्किललाई मान्छेको सामने ल्याऊ, किनभने त्यसलाई भित्र मात्रै राखेर तिमी आफ्नोसम्म मात्रै सीमित राख्दैछौ नि त। त मैले मेरो एज अ पर्सनल चाहिँ तपाईँले अघि सोधेको जस्तो सोसाइटीलाई म के दिन्छु, अब यो त ठुलो कुरा भयो भन्नुको लागि कि सोसाइटीलाई के दिन्छु, बट तिम्रो भएको स्किललाई चाहिँ तिमीले सेयर गर्यो भने चारजना मान्छेले सिक्छ, हुनसक्छ उनीहरूले त्यसलाई कुनै नेक्स्ट, हजुर चारजनाले सिकाउँछ, त्यसलाई नेक्स्ट लेभलमा लिएर जानु सक्छ।
अझै चारजनालाई सिकाउनु।
र पढाउनु केही गर्दैन भने त पढेको लेखेको केटी छ, घरमा छौ, तिमी ट्युसन पढाउ चारवटा बच्चा, त्यसले सरी एक्सक्युज मी, तिम्रोमा पैसा छ, तिमीलाई चाहिँदैन ट्युसन गर्नु भने पनि, बट एटलिस्ट तिम्रोमा त्यो स्किल छ, तिमी चारवटा बच्चालाई पढाउँदैनौ, तिमीलाई पैसा चाहिँदैन, बट त्यो चारवटा बच्चालाई चाहिँ तिमीले पढेको, तपाईँले जानेको त्यो स्किललाई, त्यो जुन चाहिँ तपाईँको केपेबिलिटी छ, बा म्याथ्सको सपोजिङ म्याथ्स एउटा सब्जेक्ट लिउँ, म्याथ्स तपाईँले जुन चाहिँ जान्नुहुँदैछ त्यसलाई सिकाउनु, त्यो नानीलाई हेल्प चाहिँदैन, तपाईँलाई चाहिँदैन, त तपाईँले फ्री एडुकेसन नै दिनुहोस् न।
ट्युसन फ्री पढाइदियो।
सोसियल वर्क जस्तो कामै सिलाइ बुनाइ होस्, पेन्टिङ होस्, जो पनि गर्नु सक्छ डेफिनेटली।
होइन, फ्रीमा पनि नगरेर पढाएर पैसा लियो, त्यो पैसा कोही च्यारिटीमा देऊ, तिमीलाई चाहिँदैन।
च्यारिटीमा दिनुहोस्, सोसियल वर्क गर, त्यही भनेको होइन, त्यो गर्नु सक्छ।
त्यही भन्ने,
त यो भन्नु कि मलाई चाहिँदैन, कतिहरू हुन्छ नि त, मलाई चाहिँदैन, मेरोमा बहुत छ, इनफ छ,
मलाई पुगिरहेछ, इनफ छ। तर पैसा भन्ने चिज इनफ कहिले पनि हुँदैन है।
कहिले पनि हुँदैन। र बट मलाई लाग्छ कि गर्नुपर्छ, त्यो सबै छोडेर अरे मेरोमा इनफ छ, म गर्दिनँ, म घरमा बस्छु, म चाहिँ अलिक यिनीहरूको बातलाई मान्दिनँ, because मलाई लाग्छ कि गर्नुपर्छ। आफैले गऱ्यो भने नि, आफैले कमाएको 10 रुपियाँ पनि टोटोमा चढ्नुको लागि 10 रुपियाँ भाडा दिनुलाई अरूलाई माग्नु पर्दैन नि त है।
पर्दैन, करेक्ट। अनि एउटा उयो नि, एउटा यो गृहिणी भएपछि त पाक कला, कुकिङ पनि एउटा कला हो नि त है, पकाएर पनि त सक्छ नि होइन।
कुकिङ हातको काम म्याम हेर्नुहोस्,
अहिले त क्लाउड किचनको त पुरै उयो छ होइन, ट्रेन्डिङमा छ हातको काम।
अफकोर्स अहिले क्लाउड किचन, हजुर हजुर, हातको काम हेर्नुहोस्, हातको काम बसेर कुनैले पनि केहीले कसैले पनि गर्नु सक्छ। इभन म भन्छु कि जो घरमा हाम्रो मासीहरू आउँछ काम गर्नुको लागि, उनीहरूले त काम गरेर नै खाँदैछ, आफ्नो परिवार हेर्दैछ, आफ्नो परिवारको पेट पाल्दैछ, उसले आफै पैसा कमाउँदैछ र उसलाई उनीहरूको फ्यामिलीमा अब जे के हुन्छ उसले नानीलाई अगाडि बढाउँछ होइन, हेल्प गर्छ।
हो,
मेरो हाउस हेल्पले हेर्नुहोस्, मेरो गाममा काम गर्थ्यो, एउटा यसो एकदम सिम्पल इक्जाम्पल है, अन्त उसले
तपाईँको चाहिँ हाउस हेल्पर छ?
आज होइन छैन छैन, 3 साल भयो छैन थियो।
ए, 3 वर्षदेखि छैन, पहिला थियो। ओके
उसको कहानी सुनाउँछु म तपाईँलाई। जब उसले मेरो फ्रेन्डकोमा गर्थ्यो, मेरो फ्रेन्डले मलाई भन्थ्यो मेरोमा आयो काम गर्यो, त मैले उसलाई देखेको उसको एकदमै हात राम्रो छ। उसले दुबईमा गएर चाहिँ यो के भन्छ यो मेकअप आर्टिस्ट भन्छ वर्ड पार्लरमा काम गर्थ्यो।
ओके, पार्लरमा।
पार्लरमा काम गर्दा मैले हात त राम्रो छ उसको, मन त मैले उसलाई भने बहिनी तिमी किन आफ्नो पार्लर आफ्नो खोल्दैनौ? त दिदी पैसा लाग्छ यताउता लाग्छ। त मैले भनेको तिमीले गर न, एक दिन आउँछ एउटा तिम्रो आउला, 2 दिन आउला, हामी आइदिउँला, 4-5 जना हुँदै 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 गर्छ। दुईटा नानी छ दिदी, यसैको लागि त घर घर काम गर्छु। मैले तिमी यसो गर, तिमीलाई घर घर पनि जानु पर्दैन। म्याम तपाईँसँग म सेयर गर्दैछु, हामीले भनेर म भन्दिनँ, म मेरो फ्रेन्ड हामी उसलाई पनि त गर्ने इच्छा थियो, उसले गर्छु भन्थ्यो।
हजुर हजुर।
उसले खोल्यो सानो एउटा आफ्नो पार्लर, हामी जहाँ बस्छौँ ती नै छेउमा पार्लर छ। आज मेरो घरमा काम गर्नु छोडेको जति भयो उसले त्यति नै भयो उसले पार्लर खोलेको। उसले आफ्नो पार्लरलाई यति राम्रो अहिले चलाउँदैछ। म उसकोमै जान्छु बिच बिचमा, अरू एभ्री टाइम म जान्छु। उसले उसको अन्डरमा तिनजना जस्तो केटीहरू काम गर्छ, सबैलाई परिचय गराउँछ, मेरो म्याडम हो भन्छ।
भनेपछि आजको दिनमा ऊ मालिक भयो स्वयं होइन, पहिला ऊ नोकर थियो, आज ऊ मालिक।
एक्ज्याक्टली एक्ज्याक्टली उसले भन्छ मेरो म्याडम हो, चिया ल्याइदेऊ है। अन्त दिदीहरूले मलाई यतिको एन्करेज नगर्नु भएको भए म आज यो खोल्थिनँ। अन्त म भन्छु होइन बहिनी, तिम्रो हातमा स्किल थियो, मैले मुखले भने मात्रै, स्किल त तिम्रो हातमा थियो नि, तिमीले गर्यौ नि त। आज
तर पनि तपाईँले एउटा बाटो देखाइदिनु भयो है, एउटा मार्गदर्शक हुनुपर्ने बहुत ठुलो कुरा हो नि, जो तोले त भन्दैन नि त।
हजुर मलाई एकदमै खुसी लाग्छ,
कति त सेल्फिस भएर यो कहाँ मेरो घरमा काम गर्दैछ, यो भन्यो भने त पार्लर खोल्छ, भोलिदेखि त मेरोमा आउँदै आउँदैन भन्ने भावना पनि हुन्छ नि।
एकदम ठिक।
तर
उसको दुईटा छोरालाई उसले अहिले भन्छ मलाई उसले, तपाईँ पत्याउनु हुँदैन होला सायद, उसले मलाई डिटेल बताउँछ, दिदी मैले पूजामा यत्रो कमाएँ, मेरो नानीहरूलाई अहिले यति स्कुल फिसमा दिन्छु, यो स्कुलबाट यहाँ लान्छु, मलाई सुनाउँछ। उसलाई त कुनै जरुरी छैन नि मलाई भन्नु, तर मलाई त्यो सुनेरै एकदमै राम्रो लाग्छ। मलाई लाग्छ कि म उसलाई हमेसा भन्छु तिमी अझै प्रोग्रेस गर्दै जाऊ, यहाँदेखि अझै ठुलो होस् तिम्रो।
भनेपछि दर्शकवृन्द, माला निरौलाजी त एकजना हाम्रो समाजको, नेपाली समाजको एकजना उदाहरणीय एकजना व्यक्तित्व हुनुहुँदो रहेछ। अब यो कुराकानीमा हामीले त्यो पनि थाहा पायौँ है, कसैलाई मोटिभेट गर्नु भनेको लरतरो कुरा होइन नि त, यो जो तोले गर्नु सक्दैन।
हजुर
र यो तपाईँको एकदमै राम्रो गुण हो यो तपाईँको, यसले तपाईँलाई एउटा छुट्टै एउटा पहिचान पनि आज मैले पाएँ। म त अब एकजना एक्टिभ टिचर, एउटा राम्रो नानी छोरीहरूलाई हुर्काउने आमा, मैले पनि त्यो देखिरहेको थिएँ नि त। तर आज अब यो गफमा मैले के चाल पाएँ भने तपाईँले यस्तो मोटिभेट गर्नु हुँदो रहेछ। अब यतिको त हामी बात मार्नु पाउँदैन नि त स्कुलमा त, कहाँ पर पर करिडोरमा म सिनियर विङ्सको, तपाईँ जुनियर विङ्सको, हामी पर हाई हेलो है यसो मुसुक हाँस्यो पास भयो, त्यति मात्रै हो।
पाउँदैन पाउँदैन, हजुर हजुर
र आज आएर मैले तपाईँको यो स्वरूपसँग पनि मैले चिन्ने मौका पाएँ, साथसाथै मैले समाजलाई पनि चिनाउने मौका पाएँ। र अब अन्तमा तपाईँको दुईटा कविता सुनौ है, तपाईँ अङ्ग्रेजीमा पनि लेख्नुहुन्छ, हिन्दीमा पनि लेख्नुहुन्छ होइन, त्यो हामी दुईटा कविता सुनेर नै यो कार्यक्रमलाई हामी है वाइन्ड अप गरौँ जस्तो मलाई लागेको छ।
हजुर हजुर हजुर।
र दर्शकवृन्द, उहाँबाट अब हामी, उहाँ कवयित्री पनि हुनुहुन्छ, कविता लेख्नुहुन्छ र कविता सुनौ।
म इङ्ग्लिसमा पनि लेख्छु, हिन्दीमा पनि लेख्छु। नेपालीमा अहिलेसम्म ट्राई गर्नु सकेको छैन। अहिले कोसिस गर्छु कि आफै पढ्छु, आफैले 15वटा मिस्टेक्स निक्लिन्छ, तर पनि कोसिस एक दुई खेप गरेको थिएँ, त्यति राम्रो भएन, बट हुन्छ।
लेख्नुहोस् नेपालीमा पनि। गर्नुहोस् गर्नुहोस्।
म तपाईँलाई एउटा इङ्ग्लिस पोएम सुनाउँछु।
हजुर।
पहिला पोएम यो हो, I demand a reply. I wonder many a times why the human anatomy is so fascinating that what lies between the thighs is so alluring that when asked with affection becomes love, but when snatched becomes rape. Rape? How ruthless is the heart! How it entices the demonic minds. The loud cries in the atmosphere simply vaporize. But what does a girl have to offer? For cruel, lusty mind, she is slaughtered. Ah, what a difficult time. A woman becomes a victim of a gruesome crime. The devils are simply blind. The place, the age, the time, they do not mind. Differently designed, are they? Or they are humans and monsters combined? Or else, how could they not hear the pleas and see the tears and helplessness in the eyes? The prey are the infants, young and old alike. How does the hand of the predator rise to tear the flesh and skin under the soul that dies? Who are the wolves in disguise? Can no one identify? Ah, my heart sighs. Why an innocent life has to sacrifice the body mutilated, drilled, burned, charred and chopped, just because it is branded the weaker sex? To my surprise, the intellectuals are quiet. They do not hear the noise, nor smell the stench. How stiff is the lifeless body. In anger, maybe the fists are clenched. The dumb too spoke some time ago.
Where are those smart replies, carrying placards, shouting slogans and candle marches? How much I despise, so unwise. Where are the lawmakers, the hypocrites, the wise? Reactions in print and social media, the uproar, and slowly the noise dies. Thus it is rightly said, justice delayed is justice denied. Thank you.
कति राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
यो एउटा तपाईँलाई म हिन्दीको सुनाउँछु। यो कविता हो चाय और हम तुम।
अरे वाह,
सुबह सुबह चाय की तश्तरी लिए दरवाजे को खटखटाते तुम, और कुछ पलों बाद प्यालों से निकलती चुस्कियों की आवाजें आज मुझे बेहद याद आ रही हैं।
वाह,
हमारे साथ बिताए हुए वो चंद पलों की यादों को तरोताजा कर रही है। गर्म पानी का गिलास थमाकर तुम्हारा मुझको देखकर मुस्कुराना लगता है एक सपना था। तुम थे, तुम नहीं थे तो शायद कोई और था, या था तुम्हारे होने का एहसास भर। नहीं, लगता था वो तुम्हारी परछाई थी, या था अधूरी नींद का असर।
अरे वाह,
ऐसा तो नहीं मुझे वो पल नींद ने खैरात में दे दी थी। वेल, वक्त को जाना था, चली गई। कल की बात पुरानी और आज की नई हो गई। यादें बन गई रात की बात, यादें बन गई रात की बात, वो आगोश, वो चाहत, वो नींद और वो साथ।
वाह,
किस्मत वक्त को कोसती रही, सुइयों में खुद को खोजती रही। सुबह की चाय में थी चाहत की महक घुली, शहद की मिठास भी और इश्क थी संदली। तलवों को गुदगुदाती, एड़ियों टखनों को दिबाती, पिंडलियों को सहलाती।
हाँ हाँ हाँ,
आह, टूटते बदन को मिली उस छुअन से राहत, सालों से दबा दर्द और मिलने की चाहत, वक्त से भी मांगी थोड़ी और मोहलत। चाय अच्छी बनी है, कहती हूँ। यह भी तो सच है, मैं खुद यह चाय तुम्हारे साथ, तुम्हारे पास किसी सुबह पीना चाहती थी और तुम बड़े चाव से पूछ ही लेते हो, चीनी ठीक है और लोगी? मेरी ओर आकर मेरे तकिए को हटाकर मेरे बगल में बैठ जाते हो। मैं सब कुछ चाहती हूँ, फिर मुस्कुराती हूँ। मुझे भी ऐसे ही किसी पल का इंतजार था बरसों से, और तुम जैसे सब कुछ जानते हो, मेरी तमन्नाओं में पंख लगाकर मेरे साथ उड़ जाते हो। Thank you.
वाह वाह, दामी दामी दामी, सुन्दर कविता एकदमै है तपाईँको। र दर्शकवृन्द, यी थिए माला निरौला। अनि अब तपाईँ यहाँ आउनुभयो है, अब हामी तपाईँलाई खाली हात त जान दिन सक्दैनौँ र यो एउटा सानो हिमालयन नेटवर्कको तर्फबाट यो सानो तपाईँलाई भेट है, एउटा छ चिनारी नेपाली अटायर, यो सोरुम सिटी सेन्टरमा छ, त्यहाँ गएर तपाईँले यसको उपभोग गर्नु सक्नुहुनेछ। अनि यो लासाङ ब्युटी सलुन, यहाँ पनि तपाईँ अब सलुन जानुहुन्छ है, आफूलाई अलिकति प्रेजेन्टेबल पार्नुलाई यसको तपाईँले उपभोग गर्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, यी थिए माला निरौला, एकजना कुशल गृहिणी, एकजना दक्ष शिक्षिका, साथसाथै एकजना एकदमै स्ट्रङ मदर अनि कवयित्री। दुईटा कविता सुने पश्चात तपाईँहरूलाई थाहा नै भइ नै हाल्यो, एकजना उत्कृष्ट कवयित्री पनि हुनुहुन्छ। र आज भने हामीलाई अब यतिमै बिदा दिनुहोस् र हामी अन्य एपिसोड लिएर हजुरहरू समक्ष फेरि पनि उपस्थित हुने नै छौँ र आजलाई धन्यवाद।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा।
हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूको लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari City Centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.